8 घन्टासम्म बालुवा मुनि पुरिनको लागि
गोर्खा रेजिमेन्टको प्रशान्त दाइले चाहिँ मलाई
यो च्यालेन्ज दिनुभयो।
ल भाइ, मैले तिम्रो योभन्दा अगाडिको भिडियो हेरेको थिएँ, तिम्रो त्यसमा चाहिँ बहुत राम्रो तिम्रो भ्युज आएको थियो हैन। अब मेरो अगाडि तिमीले त्यो फेरि गरेर देखाऊ ताकि 8-9 घन्टा।
अनि मैले चाहिँ दाइले दिएको च्यालेन्जलाई एक्सेप्ट गर्दै म चाहिँ बेलचा लिएर खोलाको छेउमा आइपुगेँ। अनि 10 मिनटको टाइम लगाएर हामीले चाहिँ बालुवालाई मजाले खोदेर खाटोलाई रेडी बनायौँ।
खाटोल पनि रेडी भइसकेको छ। सो अब चाहिँ म चाहिँ अब टक्क लगाएर दाइको अगाडि चाहिँ म चाहिँ 8 घन्टासम्म टक्क लगाएर दफ्ने र अब हजुरहरूको माग पनि त्यही थियो पार्ट 2 को लागि। अनि त्यही हो गाइज, अब चाहिँ टक्क लगाएर म चाहिँ दफ्ने र अब टक्क लगाएर 8 घन्टासम्म पुग्न सक्छु कि नि हेरौँला। अनि दाइको आँखा अगाडि नै चाहिँ मैले दाइको पर्दाफास गर्नेछु। Let's go guys.
अनि म चाहिँ एकदम धेरै एक्साइटेड भएर खाटलभित्र छिरेर दाइले चाहिँ माथिदेखि बालुवाहरू हालेर मलाई चाहिँ पुरिराख्नु भएको थियो। अनि म चाहिँ बालुवाभित्र गएको 2 घन्टादेखि नै मलाई चाहिँ एकदम धेरै गाह्रो गाह्रो भइरहेको थियो, किनकि यो बालुवा पनि ओभर हिट थियो र मलाई चाहिँ यस्तो सास फेर्नमा एकदम धेरै मुस्किल पनि परिरहेको थियो। र म चाहिँ अगाडि पछाडिबाट सटर हेर्दाखेरि ओभर मलाई चाहिँ धेरै गाह्रो भएको थियो। मेरो मुख पनि सुकिरहेको थियो र पानी प्यास पनि धेरै लागिरहेको थियो। ओभर मेरो चाहिँ मुखमा पसिनाहरू आइसकेको थियो।
भाइ, तिमीलाई चाहिँ अहिले कस्तो महसुस भइरहेको छ?
एकदम गर्मी हुन्छ यार दाइ, यहाँ च्यालेन्जहरू टक्क लगाएर गर्न लाग्यो हामीले चाहिँ सबै अब केटाहरूको लागि हाम्रो जति पनि सपोर्ट आउँछ त्यसको लागि हामीले चाहिँ गर्ने एकदम गाह्रो नै हुन्छ भनौँ। अब त्यत्तिको अब 1-2 दिन त खट्न सकिँदैन अब, किनकि अब च्यालेन्ज आयो त खट्नुपर्छ हामी चाहिँ। अब त्यही नै अब टक्क लगाएर केटाहरूले अब सपोर्ट गरेपछि हामीलाई खट्न पनि त्यति गाह्रो हुँदैन, फिलिङ गुड भइरहेछ।
तर तिमीलाई त पुरै पसिनै पसिना भइरहेको रहेछ।
पसिना त ओभर हुन्छ नि दाइ यार, गर्मीको समय छ टक्क लगाएर है। अब त्यो फ्यानहरूले पनि बुझ्नु पऱ्यो, त्यही भएर चाहिँ लाइकहरू गर्नु पऱ्यो, कमेन्टहरू गर्नु पऱ्यो। हामीले यत्रो यत्रो च्यालेन्जहरू गरिरहेछौँ, त्यही नै हो, ओभर हुन्छ गाइज, मजा चाहिँ आउँछ। तिमीहरूलाई नि मजा हेर्दाखेरि मजा आओस् भनेर नै हामीले यो गरेको हो। अब त्यही नै हो, अब सपोर्ट दिने काम चाहिँ तिमीहरूको। अब योभन्दा अरू के भनौँ र, अब दाइले भनिदिनुहुन्छ, दाइले पनि हेरिराख्नु भएको छ। अब दाइले चाहिँ टक्क लगाएर मलाई च्यालेन्ज दिनुभएको थियो, अनि मैले त्यो च्यालेन्जहरू एक्सेप्ट गरेर नै अब यहाँ आएको। अब त्यही हो, तपाईँहरूले माया साथ सपोर्ट दिइदिनु होला दाइलाई पनि, अनि मलाई पनि दिइदिनु होला। ओपी हुन्छ गाइज।
हजुरहरूको लागि चाहिँ एउटा खुसीको खबर छ, मेरो आफ्नो प्रमोसन मैले आफै गर्न लागेको। हजुरहरूले चाहिँ यो हेमन्त खड्का 22 लेखेको कार्ड चाहिँ नेपालगञ्जको बागेश्वरी अनि धम्बोझीदेखि लाएर हाम्रो चाहिँ कोलपुर अनि यता राजापुरतिर, बर्दियाको राजापुरतिर अनि यो डाफे साइडतिर जतातिर पनि हजुरहरूले यो कार्ड भेट्नुहुन्छ। टक्क लगाएर मलाई चाहिँ फेसबुकमा ट्याग गर्नु होला हेमन्त खड्कामा। अनि हजुरहरूले चाहिँ 50को रिचार्ज कार्डहरू ब्यालेन्सहरू जित्ने मौका पाउनुहुन्छ। सो गाइज अब त्यही नै हो।
सो अलरेडी गाइज अहिले चाहिँ अब हाम्रो चाहिँ 4 घन्टा कम्प्लिट हुन लागिसकेको छ, दाइ पनि यहीँ हुनुहुन्छ। र अब चाहिँ दाइ कस्तो फिल भइरहेको छ हजुरलाई?
मलाई चाहिँ मान्नुपर्छ बाफ्रे, यस्तो बालुवामा तिमीले चाहिँ 4 घन्टा चाहिँ मेरै अगाडि देखाएरै छोड्यौ। ठिक छ, अब बाँकी चाहिँ थोरै हेर्छु।
अनि म चाहिँ 5-6-7 घन्टासम्म चाहिँ यहीँ बसेँ।
हाम्रो चाहिँ अहिले 6 घन्टा हुन लागिसक्यो, अब 2 घन्टा मात्रै छ। 2 घन्टा हामीले ओपी पारामा गुजार्छौँ, त्यही नै हो। अब let's go guys.
6 घन्टासम्म चाहिँ हल्का मिडियम नै थियो र 7 घन्टा आउँदाखेरि चाहिँ म मर्छु जस्तो पनि लागिरहेको थियो, मलाई ओभर भइरहेको थियो गाइज, यति हट भइरहेको थियो कि मलाई। अनि यतिखेरसम्म चाहिँ म चाहिँ सुतिसकेको रहेछु र मलाई चाहिँ दाइले उठाएर चाहिँ यस्तो भन्यो, म चाहिँ एकदम धेरै खुसी भएँ।
ए भाइ,
ऐसे में बड़ा सख्त लौंडा हूं।
2 घन्टा कम्प्लिट भइसक्यो यार।
ल गाइज हाम्रो चाहिँ 8 घन्टा कम्प्लिट भइसक्यो गाइज। अब चाहिँ म बाहिर आउँछु, किनकि अब 8 घन्टा अब टक्क लगाएर अब भिडियोहरू टक्क अब हल्का छोटो नै हुन्छ। अब 8 घन्टा चाहिँ कम्प्लिट भइसक्यो हाम्रो चाहिँ। अब त्यही नै गाइज, अब चाहिँ बिहानदेखि यत्रो मेहनत पनि गरिरहेको छौँ। अब त्यही हो, अब टक्क लगाएर म बाहिर निस्किन्छु अनि दाइहरूलाई टक्क लगाएर दाइको फेस पनि सेयर गर्छु। सो त्यही हो गाइज, अब चाहिँ म बाहिर निस्किन्छु, त्यही हो। अब लाइक सेयर सब्सक्राइब गर्ने काम चाहिँ तिम्रो हो। यसरी चाहिँ यसलाई अब फाल्नुपर्छ, यसरी चाहिँ अब यसलाई।
भयो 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 भयो।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
मैले चाहिँ यो च्यालेन्ज कम्प्लिट गर्न पाउँदा मलाई चाहिँ एकदम धेरै खुसी लाग्यो, किनकि हजुरहरूले चाहिँ गर्न सक्नुहुन्न, हजुरहरू नगर्नु होला। दाइ पनि एकदम धेरै खुसी भयो, हाम्रो 8 घन्टा कम्प्लिट भएको थियो, मलाई चाहिँ एकदम खुसी भयो र म बाहिर निस्किनु ट्राई गरेर आएको थिएँ। अनि त्यसपछि चाहिँ मैले बालुवाहरू खोर्सेर म चाहिँ बाहिर निस्किएँ। दाइले पनि मलाई निकाल्नमा धेरै हेल्प गर्यो। अनि म चाहिँ एकदम धेरै खुसी लाग्यो दाइलाई यो च्यालेन्जहरू देखाउन पाउँदा, मेरो कलाहरू पनि देखाउन पाउँदा एकदम धेरै खुसी भयो दाइ।
भाइको चाहिँ 8 घन्टा कम्प्लिट भयो, मैले देखेँ उसको च्यालेन्जलाई, भएछ मान्नुपर्छ।
एसएस गाइज, दाइलाई पनि टक्क लगाएर सब्सक्राइब गरिदियो। अनि मेरो च्यानल हेर्नको लागि टक्क लगाएर हेमन्त खड्का 22 सर्च गर, अनि त्यो फर्स्टमा आउँछ, सब्सक्राइब गरिदियो है गाइज। ओपी गाइज,
ल गाइज, मेरो पहिलो भिडियो थियो, तपाईँहरूको माया सपोर्ट साथ एकदम बहुत।
माया साथ सपोर्ट देखाइदेऊ दाइलाई पनि। 1 मिलियन हो गाइज, रिच 1 मिलियन हो। दाइ चाहिँ अहिले कश्मीरमा छ दाइको क्याम्प चाहिँ।
ये।
अब कश्मीरको टक्क लगाएर हिउँको अरू बबाल बबाल भिडियोहरू, एडभेन्चर टाइपको भिडियोहरू हेर्नको लागि दाइको च्यानललाई सब्सक्राइब गर गाइज। Much love.